नमस्कार सबैजनालाई, स्वागत छ आजको भिडियोमा। आजको भिडियोमा हामीले कोरियन भाषा नयाँ पाठ्यक्रमको च्याप्टर 16 को शब्द र अर्थ पढ्नेछौँ। च्याप्टरको नाम छ 집 구하기, यसको अर्थ घर खोजाई। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब र भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। अब मिनिङ सुरु गरौँ। 집 구하기, यसको अर्थ घर खोजाई। 구하다, यसको अर्थ खोज्नु। 방, यसको अर्थ कोठा। 좀, यसको अर्थ अलिकति र कृपया दुवै अर्थ हुन्छन्। 작다, यसको अर्थ सानो हुनु। 작지만, यसको अर्थ सानो भए तापनि। 조용하다, यसको अर्थ शान्त हुनु। 깨끗하다, यसको अर्थ सफा हुनु। 고싶다, यसको अर्थ नचाहनु। क्रियाको पछाडि बीएसटी को पछाडि गोसिप्ता लागेपछि क्रियाको अन्त्य अर्थ नचाहनु हुन्छ, जस्तै कि जान चाहनु, खान चाहनु, यसरी। 지만, यसको अर्थ तापनि। 주거, यसको अर्थ आवास, बसोबास। 주거 형태, यसको अर्थ आवासका प्रकार। 관련 어휘, यसको अर्थ सम्बन्धित शब्दावली। 주거 환경, यसको अर्थ बस्ने वातावरण, लिभिङ एन्भाइरोमेन्ट। 환경, यसको अर्थ वातावरण। 문화 와 정보, यसको अर्थ संस्कृति र जानकारी। 있다, यसको अर्थ हुनु। 대해, यसको अर्थ बारेमा। 묻다, यसको अर्थ सोध्नु। 대답, यसको अर्थ उत्तर। 학습 목표, यसको अर्थ सिकाइ उद्देश्य। 아파트, यसको अर्थ अपार्टमेन्ट। 빌라, यसको अर्थ भिला घर, सानो अपार्टमेन्ट। 주택, यसको अर्थ घर, आवास, हाउसिङ। 오피스텔, यसको अर्थ अफिस होटल। अफिस पनि र होटल पनि, बस्ने सुविधाहरू पनि भएको ठाउँ, त्यसलाई चाहिँ कोरियनमा अफिसुथेल भनिन्छ। 기숙사, यसको अर्थ होस्टेल। 원룸, यसको अर्थ एक कोठे फ्ल्याट। 고시원, यसको अर्थ डेरा, सानो भाडाको कोठा। 부동산, यसको अर्थ घर जग्गा कारोबार गर्ने ठाउँ, यसलाई चाहिँ रियल एस्टेट पनि भन्न सकिन्छ। 부동산에 가다, यसको अर्थ रियल एस्टेटमा जानु, घर जग्गा कारोबार गर्ने ठाउँमा जानु। 집을 알아보다, यसको अर्थ घरको बारेमा जानी हेर्नु। 집을 보다, यसको अर्थ घर हेर्नु। 이사하다, यसको अर्थ बसाइ सार्नु। 계약하다, यसको अर्थ सम्झौता गर्नु। 내다, यसको अर्थ तिर्नु, भुक्तानी गर्नु। 금액, यसको अर्थ रकम। 계약금을 내다, यसको अर्थ सम्झौता रकम तिर्नु। 부탁, यसको अर्थ अनुरोध। 월세, यसको अर्थ मासिक भाडा, मन्थली रेन्ट। 보증금, यसको अर्थ ग्यारेन्टी रकम, सेक्युरिटी डिपोजिट। 끝나다, यसको अर्थ अन्त्य गर्नु, सकिनु। 편하다, यसको अर्थ सहज हुनु। 완성하다, यसको अर्थ पुरा गर्नु। 살다, यसको अर्थ बाँच्नु अथवा बसोबास गर्नु, दुवै अर्थ हुन्छन्। 어디, यसको अर्थ कहाँ। 동사, यसको अर्थ क्रिया। 붙여, यसको अर्थ टाँसेर। 희망, यसको अर्थ आशा, इच्छा। 바람, यसको अर्थ कामना। 나타내다, यसको अर्थ दर्शाउनु, देखाउनु। 평서문, यसको अर्थ व्याख्यात्मक कथन, व्याख्या गर्ने कथन।
छुअ यसको अर्थ कर्ता। 함께 यसको अर्थ सँगै। सुइगो यसको अर्थ लेखेर। विमुनमुन यसको अर्थ प्रश्नवाचक। इ इन्छिङ यसको अर्थ दोस्रो व्यक्ति, ग्रामरको दोस्रो व्यक्ति, जस्तै कि त, तिमी, तपाई। छुमाल यसको अर्थ सप्ताहन्त। सिदा यसको अर्थ आराम गर्नु। सान यसको अर्थ सस्तो। आने यसको अर्थ श्रीमती। खोह्याङ यसको अर्थ गाउँ, जन्मस्थान। इरादा यसको अर्थ काम गर्नु। छनमाङ यसको अर्थ दृश्य, अपेक्षा, विचार। छोउन यसको अर्थ राम्रो। फिल्लिदा यसको अर्थ सापटी दिनु। मुनजाङ यसको अर्थ वाक्य। थाउमजु यसको अर्थ अर्को हप्ता। नेन्यन यसको अर्थ अर्को वर्ष। इबन यसको अर्थ यो पटक। ना यसको अर्थ म। खुरन्दे यसको अर्थ तैपनि। खाजुसेयो यसको अर्थ गइदिनुहोस्। थाउम दाल यसको अर्थ अर्को महिना। फिसास यसको अर्थ महँगो भएर। खुरम्यन यसको अर्थ त्यसो भए। उरीछिप यसको अर्थ हाम्रो घर। खुन्छ यसको अर्थ वरिपरि, नजिक। हागो, खाछी, हाम्के यिनी तिनटैको अर्थ सँगै हुन्छ। थेसाङ यसको अर्थ लक्षित। सेङर्याक यसको अर्थ छोड्नु, हटाउनु। अत्तन यसको अर्थ कस्तो। हेङवी यसको अर्थ क्रियाकलाप अथवा क्रिया। हाङ्गुग यसको अर्थ कोरियन भाषा। फारुम यसको अर्थ उच्चारण। आप यसको अर्थ अगाडि। सिवनहादा यसको अर्थ शीतल हुनु। सिआत यसको अर्थ बिउ। आजशी यसको अर्थ अङ्कल। सिजाक यसको अर्थ सुरु। नल्दा यसको अर्थ फराकिलो हुनु। छोप्ता यसको अर्थ साधुरो हुनु। थरप्ता यसको अर्थ फोहोर हुनु। सिकुरप्ता यसको अर्थ हल्ला हुनु। फ्यल्लिहादा यसको अर्थ सजिलो हुनु। ख्योथोङ यसको अर्थ यातायात। फुलफ्यनहादा यसको अर्थ असहज हुनु। छोत्था यसको अर्थ राम्रो हुनु। नाप्पुदा यसको अर्थ खराब हुनु। मान्था यसको अर्थ धेरै हुनु। फ्यने सिसल यसको अर्थ सुविधाहरू। फुजोक्खादा यसको अर्थ अपुग हुनु। अत्तेयो यसको अर्थ कस्तो छ। ह्यङयोङसा यसको अर्थ विशेषण। नेयोङ यसको अर्थ विषय। सरो यसको अर्थ एक आपस। फान्दे यसको अर्थ विपरीत। मल्दा यसको अर्थ टाढा हुनु। मरयो यसको अर्थ टाढा छ। सिजाङ यसको अर्थ बजार। छुलगुनहादा यसको अर्थ काममा जानु। फ्यन्विजम यसको अर्थ 24 घन्टे पसल। ह्युगेसिल यसको अर्थ आराम गर्ने कोठा। मेजम यसको अर्थ पसल। सामुसिल यसको अर्थ अफिस। आल्माजुन यसको अर्थ मिल्ने। फापुदा यसको अर्थ व्यस्त हुनु। यन्ग्यरादा यसको अर्थ जोड्नु, मिलाउनु। अजे यसको अर्थ हिजो। छिहाछलयक यसको अर्थ भूमिगत रेल स्टेसन। फसु छङ्र्युजाङ यसको अर्थ बस स्टप। हानगाहादा यसको अर्थ फुर्सदिलो हुनु। अस ओसेयो यसको अर्थ स्वागत छ। आमुगना छाल मगयो यसको अर्थ जे पनि राम्रोसँग खान्छु। मुसुन यसको अर्थ कुन। छोआहादा यसको अर्थ मन पराउनु। थुकब्यल यसको अर्थ विशेष। अनु यसको अर्थ कुन। थोसी यसको अर्थ सहर। खादरादो यसको अर्थ गए तापनि अथवा गए पनि। दरादो यसको अर्थ यता पनि ए पनि। खाम्सोहादा यसको अर्थ कमी हुनु अथवा घट्नु। थेग्युमो यसको अर्थ ठुलो मात्रा, ठुलो परिमाण, लार्ज स्केल। थान्जी यसको अर्थ मात्र। खोछुङ आफाथु यसको अर्थ धेरै तल्ला भएको अग्लो भवन, अपार्टमेन्ट। पारुदा यसको अर्थ छिट्टो हुनु अथवा छिट्टो गर्नु। नुल्दा यसको अर्थ वृद्धि हुनु। खुक्थो ख्योथोङबु यसको अर्थ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, इङ्ग्लिसमा चाहिँ Ministry of Land Infrastructure and Transport. छुग सिल्थे छोसा यसको अर्थ आवास सर्वेक्षण। तारुम्यन यसको अर्थ अनुसार। खजु यसको अर्थ बसोबास। फियुल यसको अर्थ मात्रा, अनुपात। छन्छे यसको अर्थ सम्पूर्ण। खागु यसको अर्थ परिवार र फर्निचर दुवै अर्थ हुन्छन्। छलबान यसको अर्थ आधा भन्दा बढी। नम्दा यसको अर्थ बढी हुनु। सेङह्वाल यसको अर्थ बसोबास। फोहान सिसुथेम यसको अर्थ सुरक्षा प्रणाली, सेक्युरिटी सिस्टम। खाछुदा यसको अर्थ तयार पार्नु। माथु यसको अर्थ माठ। उन्दोङ सिसल यसको अर्थ व्यायाम सुविधा। खाथुन यसको अर्थ जस्तै। फ्यने यसको अर्थ सुविधाको। खाकुब हाक्यो यसको अर्थ सबै तहका विद्यालय, अल लेभल स्कुल। खाक्का उन यसको अर्थ नजिक। खोत यसको अर्थ ठाउँ। सन्होहानुन यसको अर्थ प्राथमिकता दिने। सन्होहादा यसको अर्थ प्राथमिकता दिनु। इयु यसको अर्थ कारण। छुङ यसको अर्थ बीच, मध्य। इए फिहे यसको अर्थ यस तुलनामा। फिहे यसको अर्थ तुलना। थान्दोक छुथेक यसको अर्थ एकल परिवार आवास। खजुहादा यसको अर्थ बसोबास गर्नु। खजु फियुल यसको अर्थ बसोबास अनुपात अथवा बसोबासको दर। यी छरम यसको अर्थ यस्ता अथवा यो जस्तै। नात्ता यसको अर्थ कम हुनु। नाजिमान यसको अर्थ कम भए तापनि। छ्वेगुन यसको अर्थ हालैमा। नोन्यनछुङ यसको अर्थ वृद्ध मानिसहरू, एल्डरली पिपल। छुङसिम उरो यसको अर्थ केन्द्रित गरेर। छायन यसको अर्थ प्राकृतिक। खुनग्यो यसको अर्थ उपनगर। छनवन जुथेक यसको अर्थ ग्रामीण घर। छित्ता यसको अर्थ बनाउनु। छोगुमसिक यसको अर्थ बिस्तारै अथवा अलिअलि गरी, लिटल बाई लिटल। इविए यसको अर्थ साथै अथवा यसबाहेक। फोथोङ यसको अर्थ प्राय। फुरुदा यसको अर्थ बोलाउनु, गाउनु। फुरुनुन यसको अर्थ बोलाउने। थासेदे जुथेक यसको अर्थ बहुपरिवार आवास। सेदे यसको अर्थ परिवार। यल्लिपजुथेक यसको अर्थ धेरै परिवारहरू स्वतन्त्र रूपले बस्न सक्ने घर। याक यसको अर्थ लगभग, अप्रोक्सिमेटली र औषधि दुवै अर्थ हुन्छन्। छाजिहादा यसको अर्थ ओगट्नु। छुङ्गाहादा यसको अर्थ वृद्धि हुनु। छिकजाङ यसको अर्थ कार्यस्थल। छम्दा यसको अर्थ जवानी हुनु। छिमसिल यसको अर्थ सुत्ने कोठा। ह्वाजाङसिल यसको अर्थ शौचालय। छुबाङ यसको अर्थ किचेन। खोङ्गान यसको अर्थ ठाउँ। फिल्सुजकिन यसको अर्थ आवश्यक। खाजनजेफुम यसको अर्थ घरेलु उपकरण। खुबिद्वेदा यसको अर्थ उपलब्ध हुनु अथवा उपलब्ध गराइनु। ख्यङ्गु यसको अर्थ अवस्था। होन्जा यसको अर्थ एक्लै। इन्गी यसको अर्थ लोकप्रियता। छङ्सोहादा यसको अर्थ सरसफाई गर्नु। सोगे यसको अर्थ परिचय। छङ्ग्रिहादा यसको अर्थ व्यवस्थापन गर्नु। थायाङहान यसको अर्थ विभिन्न। छमजम यसको अर्थ झन झन। छुल्दा यसको अर्थ घट्नु। ओक्साङ छुछाजाङ यसको अर्थ छत पार्किङ स्थल, छतमा भएको पार्किङ स्थल। छिसाङ छुछाजाङ यसको अर्थ सतह पार्किङ स्थल। छिहा छुछाजाङ यसको अर्थ भूमिगत पार्किङ स्थल। छन्गिछा छुछाजाङ यसको अर्थ विद्युतीय कार पार्किङ स्थान। वलगुप यसको अर्थ तलब। खाजाङ यसको अर्थ सबैभन्दा। खोङसा यसको अर्थ निर्माण। यरबुन यसको अर्थ यहाँहरू। ओम्गिदा यसको अर्थ सार्नु, ओसार पसार गर्नु।
ओम्ग्यजुदा यसको अर्थ सारिदिनु। खेयागी कुन्नादा यसको अर्थ सम्झौता सकिनु। छनमाङ्गी आनछोत्था यसको अर्थ दृश्य राम्रो नहुनु अथवा अपेक्षा ठिक नहुनु। छनमाङ्गी छोत्था यसको अर्थ दृश्य राम्रो हुनु अथवा अपेक्षा ठिक हुनु। छुमिन यसको अर्थ नागरिक। छुरदुल्दा यसको अर्थ घट्दै जानु। थुल्दा यसको अर्थ उठाउनु, उचाल्नु, होल्ड गर्नु।
यतिको साथ यो च्याप्टरको वर्ड मिनिङ समाप्त हुन्छ। मेरो भिडियो मन पराइदिएकोमा च्यानललाई सब्सक्राइब र भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला।